उहाँलाई म्याग्दीको जनताले त चिनाइसकेको जस्तो लाग्यो, तर अझै धेरै मतले जिताउनु पर्छ जस्तो लाग्यो। अर्को कुरा, नेपालमा मात्रै होइन, महावीरजी विश्वभरि भएका नेपालीहरूका प्रिय हुनुहुन्छ र मलाई विश्वभरिका धेरै नेपालीहरूले सोधिरहनुहुन्छ, महावीर पुनले जित्नुहुन्छ कि जित्नुहुन्न, उहाँ संसदमा पुग्नुहुन्छ कि पुग्नुहुन्न। मैले उहाँ पुग्नुहुन्छ, अवश्य पुग्नुहुन्छ। हुन त उहाँले आजभन्दा धेरै अगाडि धेरै त भएको छैन, राजनीतिमा आउने इच्छा पनि गर्नुभएको थिएन। जब आफै मन्त्री बन्नुभयो, परिस्थितिले मन्त्री बनायो, त्यसपछि सरकार सञ्चालन, हाम्रो कर्मचारी तन्त्र सञ्चालनलाई देखेर उहाँलाई के लाग्यो भने अब मैले एकचोटि भए पनि राजनीतिमा जनताबाट परीक्षित हुँदै संसदमा जानुपर्छ, तर संसदमा सडे गलेका दिमागहरूलाई चाहिँ नि शुद्धिकरण गर्ने, विवेक खोल्ने, विवेकको बिर्को खोल्ने काम चाहिँ नि गर्नुपर्छ भन्ने हामीलाई लागेको थियो। उहाँ आफैले पनि हामीले भनेर हाम्रो सल्लाहले त होइन आउनुभयो र यहाँ म्याग्दीबाट निर्वाचनमा उठ्नु भएको छ। उहाँले भयो के यो गर्छु त्यो गर्छु पनि भनिरहनु भएको छैन, तर योग्य सक्षम मान्छे गएपछि जे गर्न उचित हुन्छ त्यो गर्नुहुन्छ, जति सक्नुहुन्छ त्यो गर्नुहुन्छ। कतिले गफ लगाउँछन् यो गर्छु त्यो गर्छु, तपाईँहरूले दशकौँसम्म सुन्नुभयो होला, केही भएको छैन। तर योग्य मान्छे, सक्षम मान्छे, भिजन भएको मान्छे गयो भने जे उचित हुन्छ त्यो गर्नुहुन्छ। त्यसकारण चाहिँ नि नेपालभरि त हामीले एकदमै फागुन 21 गते होइन 22 गते सायद रिजल्ट सुरु हुन्छ होला। यहाँ शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएपछि 22 गतेको रिजल्ट सुन्न आतुर छौँ। उहाँले बोलाएर म आएको पनि होइन, उहाँसित सल्लाह भएर आएको पनि होइन है। यो फेरि मलाई एउटा नागरिक, एउटा नेपाली भएर युवा पुस्ताहरूलाई अगाडि नबढाएसम्म देशले अगाडि बढ्न सक्दैन, धनी हुन सक्दैन। र धनी देशहरू, शक्तिशाली देशहरू सबै विज्ञान र प्रविधिको आधारमा मात्रै भएका छन्, त्यसबाट मात्रै धनी भएका छन्। धन कमाउने आधार पनि त्यो हो अहिलेको जमानामा भन्ने लगातार उहाँले जुन बोलिरहनु भएको छ, त्यसको लागि अहिले पूर्वाधार कस्तो भने अहिले चुनावमा जाने, हुन त चुनावमा नआइकन राजनीति नगरिकन उहाँले धेरै गर्नुभएको छ, तर संसदभित्र नै हुङ्कार गर्नुपर्ने स्थिति छ कि संसदमा पुगेपछि विश्वले हेर्छ, सारा मिडियाले कभर गर्छन् र अरूलाई पनि सुतिरहेको।